यो भिडियो चाहिँ म आज फिनल्यान्डमा अहिलेको प्रेजेन्ट अवस्थामा स्टुडेन्टले काम पाउन कति गाह्रो सजिलो के छ यसको बारेमा बनाउँदैछु। फिनल्यान्डमा स्टुडेन्टहरू, नेपाली स्टुडेन्टहरू एकदमै धेरै आइरहेका छन्। अनि यो स्टुडेन्टहरूले चाहिँ आएर काम पाउन कति गाह्रो छ छैन भन्ने कुरा बारेमा म यो भिडियो बनाउँदैछु। ल, अहिलेको प्रेजेन्ट अवस्थाको कुरा गर्ने भने फिनल्यान्डमा स्टुडेन्टलाई काम पाउन एकदमै गाह्रो छ। इभन इन the capital सिटीमा पनि 100मा 10जनाले मात्रै काम फ्याट्टै पाउँछ, न त 90जना त लगभग उहाँहरूलाई एकदमै गाह्रो छ। त्यही भएर इफ स्टुडेन्टले काम पाएन भने फी तिर्नु पऱ्यो, अनि आफू पनि बाँच्नु पऱ्यो। सबै कुरा गर्नको लागि कामै भएन भने त it's a very hard. त्यही भएर फिनल्यान्डमा आउँदै हुनुहुन्छ भने एकदम वाइजली सोचेर प्रिपेयर भएर आउनु होला। अनि काम पाउन किन गाह्रो छ भन्दाखेरि त्यसको पछाडि डिफ्रेन्ट रिजन छ। एउटा त अहिले चाहिँ फिनल्यान्डमा I think in globally पनि होला, रसिया युक्रेनको वारले चाहिँ एकदमै इफेक्ट गरिरहेको छ। त्यसको चाहिँ देखिने इफेक्ट फिनल्यान्डमा पनि छ। अनि अर्को भनेको चाहिँ फिनिस गभर्मेन्टको यो एकाडेमिक फ्लक्चुएसन पनि I think Russia वार अथवा यी आदि कुरालेहरूले पनि होला एकदमै धेरै छ। त्यसले गर्दा यहाँको धेरै कम्पनीहरू चाहिँ लेअफमा गएको छन्। पहिला पहिला I think 2-3 वर्ष अगाडि चाहिँ केही काम नपायो भने पनि म रातिमा न्युज पेपर डेलिभरी गर्छु भन्यो भने चाहिँ कसैको रिकमेन्डेसन एन्ड एउटा दुइटा म्यासेज अथवा एप्लिकेसन हाल्यो भने उसले चाहिँ गर्न पाउँथ्यो। तर नाइट पोस्टी गर्न एकदमै गाह्रो हुन्थ्यो। यहाँ न्युज पेपर डेलिभरीलाई पोस्टी भन्छ, त्यो काम गर्न एकदमै गाह्रो हुन्थ्यो, तर पाउन चाहिँ पाउँथ्यो। अनि तर अहिले त्यही काम पाउन पनि गाह्रो छ भनेपछि सिचुएसन कस्तो छ हामी आफैले इमेजिन गर्न सकिन्छ। त्यही भएर अब फिनल्यान्डमा आउँदै हुनुहुन्छ भने एकदमै प्रिपेयर भएर आउनु होला। र फिनल्यान्डमा अब यो त काम पाउन गाह्रो छ भन्ने कुरा भयो, कामै नपाउने त होइन, कामै नगरी यहाँको मान्छे कसरी बाँचिरहेका छन् होला। र काम कसरी पाउने, काम कुन कुन लिङ्कहरूबाट पाइन्छ, कुन कुन वेबसाइटहरूबाट कामहरू एप्लाई गर्न सकिन्छ स्पेसली स्टुडेन्टले, यी आदि कुराको बारेमा म नेक्स्ट भिडियोहरू बनाउँछु। ल, यो भिडियो चाहिँ केही इन्फर्मेटिभ चाहिँ भयो होला। अनि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। म यस्तै फिनल्यान्ड रिलेटेड स्पेसली स्टुडेन्टलाई फोकस गरेर बनाउँछु। ल, स्टे ट्युन अनि see you in next video.